Marshal Sam Manekshaw once said, if a soldier says he's not afraid of death, he's either lying or he's a Gorkha.
Yes, Divyanshi, Gorkhas, the bravest of the brave, are known for their fearlessness in the face of battlefields.
They carry the spirit of Bir Gorkhali, the valiant warrior, in their hearts.
From the hills of Nepal to distant lands, Gorkhali soldiers proved their bravery, whether in the Anglo-Nepalese War, in World War, or in peacekeeping missions.
Yes, kukuri in hand and love for their land in hearts. They stood like mountains against enemies.
Dear audience, explaining their unwavering loyalty and courage,
Now we have a Nepali poetry enactment titled Parichaya
by our very own students Samyog Rai, Prisha Kadel and Ridyansh Fulara, bringing the powerful verses to life.
नमस्कार, आज हामी भ्रमित छौँ, आफ्नै परिचय हराएका जस्तै भएको छौँ। यस्तो अवस्थामा यो परिचय कविताले नेपाली हुनुको गौरव गाथालाई प्रकाश पारेको भान हुन्छ।
हामी यस कविताद्वारा नालापानीको युद्धमा नेपाली वीरहरूले देखाउनु भएको साहस र वीरताको गाथाको स्मरण गर्दै आफ्नो प्रस्तुति दिन गइरहेका छौँ।
मेरो प्यारो छोरा, तिमीलाई धेरै आशीर्वाद छ। नेपाल देशको सिमाना रक्षा गर्न तिमी तत्पर छौ। आफ्नो कर्तव्यमा सधैँ अडिग रहनु। विजयी भव। छोरा, तिमी पनि जितेर आउनु है।
हस् आमा।
हे दीप, तिमी उज्यालो छर्दै रक्षा रूपी बल बढाइरहु। नेपाल सिमाना सुरक्षित रहून्, वीरहरू अमर रहून्।
दशी धाराको नरोए आमा, दशी धाराको नरोए आमा, बाछे पठाउला तस्बिरै खिचेर। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगतभरको रक्षा गर्नु सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कही माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाली।
स्वतन्त्र छ। नेपालको चारै सिमाना अब सुरक्षित छन्।
स्याबास मेरा वीर साहसी छोराहरू।